भएको मूल्य वृद्धिमा सरकार सहायक भएको भन्दै परिमाणात्मक बन्देज फुकुवा गर्न सांसदहरुको माग। व्यवसायीहरूले प्रतिबद्धता जनाए अनुसार मूल्य कायम गर्न समितिको निर्देशन। 20 वर्ष पुरानो गाडी पुनः सञ्चालन गर्न दिने सरकारी तयारीमाथि लेखा समितिको अंकुस, सञ्चालन गर्न नदिन सरकारलाई निर्देशन। र निजी आवास निर्माणका लागि झुठा विवरण पेश गरी अनुदान लिएको भए फिर्ता गर्न सरकारको अल्टिमेटम, फिर्ता नगरे राज्यको सेवा सुविधाबाट वञ्चित गराइने।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। व्यवसायीहरूले सरकारसँग प्रतिबद्धता जनाए अनुसार चिनीको मूल्य कायम गर्न सरकारलाई सार्वजनिक लेखा समितिले निर्देशन दिएको छ। सरकारले चिनी आयातमा परिमाणात्मक बन्देज लगाएपछि व्यवसायीहरूले मूल्य वृद्धि गरेको भन्दै लेखा समितिले सरकारसँग व्यवसायीहरूले गरेको प्रतिबद्धता अनुसार मूल्य कायम गर्न निर्देशन दिएको हो। व्यवसायीहरूले सरकारसँग अन्तशुल्क बाहेक 62 रुपैयाँ कायम गर्ने प्रतिबद्धता जनाएका थिए, तर सरकारले चिनी आयातमा परिमाणात्मक बन्देज लगाएको मौका छोपी व्यवसायीहरूले प्रति केजी 10 रुपैयाँसम्म मूल्य वृद्धि गरेका थिए। लेखा समितिको सोमबारको बैठकले वाणिज्य तथा आपूर्ति सचिव चन्द्र घिमिरे लगायतलाई बोलाई यस विषयमा स्पष्टीकरण माग गरेको थियो। बैठकले दशैं तिहार लगायतका चाडपर्वको बेला चिनीको मूल्यमा भएको वृद्धि अस्वाभाविक भएको भन्दै त्यस्तो निर्देशन दिएको हो।
उनीहरूको चाहिँ उनीहरूले सरकारसँग प्रतिबद्ध गरेको मूल्य अनुसार नै बेच्नुपर्ने लेख्ने, त्यही लेख्ने भयो होइन, गरेको मूल्य लेख्ने ल
सरकारसित प्रतिबद्धता गरेको चाहिँ मूल्य मूल्यभन्दा एक रुपियाँ पनि बढीमा बेच्यो भने कारवाही गर्ने भनेर
ले त्यही भयो होइन। यो ल यो सिद्धि होइन, ल यो पास भयो।
चाडपर्वको मौका पारी बजारमा चिनी, खानेतेल, चामल, तरकारी, पेट्रोलियम पदार्थ लगायत उपभोग्य वस्तुहरूको अस्वाभाविक रूपमा मूल्य वृद्धि भइरहेको, कार्टेलिङ भइरहेको र उपभोक्ताहरूको ठगी गर्ने कार्य भइरहेको भन्ने आम जनगुनासो रहेको सन्दर्भमा सो सम्बन्धमा ठोस अनुगमन गरी त्यस्ता कार्य गर्ने सङ्घ संस्था व्यवसायीहरूको विवरण सार्वजनिक गरी कानुन बमोजिम कारवाही गर्न र सोको प्रतिवेदन 7 दिनभित्र समितिलाई उपलब्ध गराउन निर्देशन दिने।
बैठकमा सांसदहरूले चिनीको आयातमा लगाइएको प्रतिबन्ध फुकुवा गर्न माग पनि गरेका छन्। उनीहरूले चिनीमा भएको मूल्यवृद्धिमा सरकार सहायक भएको भन्दै चिनी आयातमा परिमाणात्मक बन्देज लगाउने सरकारको निर्णयमाथि छानबिन गर्न समेत माग गरेका हुन्।
आयात पनि रोक्ने अनि मनपरी ढङ्गले चिनी बेच्ने, चामल बेच्ने, पलिस ल्याएर लगाएर चाहिने जनताको जीवनमाथि खेलबाड गर्ने यस्तो खालको यदि हरकत भयो भने मातृका होइन, या जति मातृका आए पनि हामीलाई केही फरक पर्नेवाला छैनौँ। कुनै पनि हालतमा लेखा समितिले त्यो कम्प्रोमाइज गर्नेवाला छैन। अर्को कुरा म यहाँ राख्न चाहन्छु, यो आयात गर्ने जुन काम, यो रोक्ने कामहरू जो भएको छ यसलाई तुरुन्त खोलाउनु पर्छ सभापतिज्यू। अहिले नै, आज नै हामीले यो मिटिङबाट निर्णय गरेर आयात हामीले रोक्नु हुँदैन, आयात खोलिदिनुपर्छ। कि उहाँहरूले ग्यारेन्टी गर्नु पर्यो, हामी 56 57 60 रुपियाँभन्दा बढी बेच्न दिँदैनौँ भनेर भन्नु पर्यो। यदि तपाईँको चाहिँ भोलि 100 रुपियाँ पुग्यो भने यसको जवाबदाही को हुने?
यहाँ ठुलो आर्थिक चलखेल भएको छ। जो आयात रोकियो त्यसमा 1.69 करोडको चलखेल भयो भन्ने सुन्न आएछ। अब त्यसको बारेमा लेखा समितिले विशेष गरी म अनुरोध गर्छु, हामीले यहाँ छानबिन गर्नुपर्ने देख्छु मैले।
घोषणा गरियो, त्यही दिनदेखि चिनीको मूल्य बेपत्तासँग बढाइयो। अहिले जुन तपाईँले भनिराख्नु भएको छ चिनीको यो मूल्य छ भनेर, त्यो बजारमा छैन, त्योभन्दा बढी छ। तपाईँको अनुमानकर्ताले तपाईँलाई गलत सूचना दिएका रहेछन्। तपाईँ आफै, तपाईँ नभए तपाईँ भाउजूलाई पठाउनु होला चिनी किन्न, सही रेट आउँछ। अनि उपभोक्ताको रेट त्यहाँबाट आउँछ, तपाईँबाट आउँदैन। उपभोक्ताको रेट तपाईँबाट आउँछ, सरकारी रेट।
सरकारले विश्व बजारमा चिनीको उत्पादन बढेका कारण नेपालमा सस्तो चिनी आयात भएको र अहिले पनि 1,24,000 टन चिनी मौजात रहेको भन्दै आयात चिनीमा परिमाणात्मक बन्देज लगाइएको हो। सरकारले 20 वर्ष पुरानो गाडी पुनः सञ्चालन गर्न दिने तयारी गरेका बेला लेखा समितिले अंकुस लगाएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सोमबार बसेको बैठकले 20 वर्ष पुरानो गाडी सञ्चालन नगर्न सरकारलाई निर्देशन दिएको हो। सरकारले 2074 फागुन 18 गतेदेखि 20 वर्ष पुरानो सार्वजनिक सवारी साधन चलाउन निषेध गरेको थियो। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले काठमाडौँ उपत्यका र पोखरा बाहेकका पहाडी जिल्लाहरूमा यातायात व्यवसायीहरूको दबावमा पुनः सञ्चालन गर्न दिने तयारी थालेको छ। मन्त्रालयले सो प्रस्ताव मन्त्रिपरिषदमा पेश गरिसकेको छ। समितिको बैठकले मन्त्रालयका सचिव मधुसूदन अधिकारी र यातायात व्यवस्था विभागका महानिर्देशक लावण्य कुमार ढकाललाई बोलाई यस्तो निर्देशन दिएको हो।
20 वर्षभन्दा पुरानो सवारी चलाउने मात्रै घपला हो, यसमा धुने चलखेल छ। यस्तो काम गर्नु हुँदैन, गर्नु हुँदैन, यस्तो काम गर्नु हुँदैन होइन।
त्यसो भए हामी पनि एक्सपर्टिज छलफल गरेका छैन।
किनभने 15 वर्षमै झार्ने सबैको अब यसमा सबैले सहमत गरेकै हो, सबै सरकारहरूले। अब त्यसलाई 20 वर्ष पनि फुकुवा गर्ने हो भने त त्यो
त्यो हुँदैन, राम्रो हुँदैन।
राम्रो हुँदैन,
यो पोखरा र काठमाडौँकालाई मात्र प्रदूषणबाट मुक्त गर्ने, अरू जनताले
त्यो गलत हो क्या। सबैलाई गर्नुपर्छ त्यो, किन पोल्युसन त सबैलाई छ नि, त्यो सबैलाई छ नि त्यो।
सबैलाई।
त्यसो भयो मैले भन्न खोज्दा के भने समितिको निर्देशन हो यो, जतिको निर्देशन
समिति आजभन्दा 10-15 वर्ष पहिले 20 वर्षभन्दा पुरानो नचलाउनु बेतुकको जवाब दिनुभयो क्या उहाँले। गाडी भन्नेको पुरानो वर्षैले पुरानो हुने हो नि, किन यसो पुराना जहाज बेच्ने किन भन्दैछन् तिनीहरूले, त्यही चलाइरहे भइगयो नि होइन।
उदाहरण दिउँ।
मन्त्रालयका सचिव अधिकारीले पहाडी जिल्लाहरूमा पुरानो गाडी सञ्चालन गर्न सांसददेखि जनप्रतिनिधिहरूको दबाव आएका कारण यस्तो प्रस्ताव मन्त्रिपरिषदमा पेश गरेको बताउनुभयो।
जुन गाडीहरू हाम्रो पूर्वी पहाडी कच्ची बाटाहरूमा, पश्चिमका पहाडी कच्ची बाटाहरूमा चल्ने गाडीहरू तिनी बाहेक अरू गाडी नचल्ने रहेछन्। ती गाडीहरूको क्लियरेन्स, ती गाडीहरूको स्ट्रेन्थ मात्रै ती बाटाहरूको लागि उपयोगी हुँदो रहेछ। त्यो कुरा हामी कहाँ धेरै ठाउँबाट गुनासाहरू आए, मान्य जनप्रतिनिधिज्यूहरूबाट पनि ती गुनासाहरू आए, जनस्तरबाट पनि ती गुनासाहरू आइसकेपछि हामीले छलफल गऱ्यौँ। गाडीको उमेर मात्रै गाडीको कमजोरी हो कि होइन, बढी पुरानो गाडीले मात्रै पल्युसन गर्ने हो कि होइन भन्ने छलफल गर्दा गाडी पुरानो भएको कारणले, उमेरमा पाको भएको कारणले मात्रै जीर्ण हुने र पल्युसन सिर्जना गर्ने होइन। गाडीको पार्ट पूर्जाहरू फेर्ने भएको हुनाले गाडी ओरिजिनल अवस्थामा एक नासले बुढो हुँदैन। जुन पार्ट पूर्जा काम नगर्ने छ त्यो पार्ट पूर्जालाई फेरिदियो भने गाडी पुरा तन्दुरुस्त हुन्छ। त्यसैले यदि गाडी बलियो छ, सो त्यसको जोमेट्री हाम्रो चाहिँ रोडको जोमेट्रीसँग मिल्छ अथवा रोड वर्दिनेस टेस्टमा फिट हुन्छ र त्यसको भेहिकल फिटनेस टेस्ट गर्दा त्यो फिट छ, त्यसले पल्युसन पनि दिँदैन भने त्यो गाडीलाई 20 वर्षभन्दा पुरानो हो भन्दैमा रोक्नु पर्दैन भन्ने कुरा निष्कर्षमा आएपछि हामीले त्यो प्रस्ताव खास गरिकन हामीले काठमाडौँ उपत्यका र पोखरा महानगरपालिकाभन्दा बाहिर त्यहाँ पनि के भनेका हौँ त भन्दाखेरि काठमाडौँ उपत्यका र पोखरा महानगरपालिकाबाट सुरु हुने र निकै दुर्गममा अथवा अप्ठ्यारा ठाउँहरूमा जाने गाडीहरू पर्दैनन् भन्ने कुरा आयो। त्यसले गर्दाखेरि यहाँ पर्याप्त ट्राफिक कन्जेन्सन छ, त्यसलाई फेरि थप बढावा दिन्छ र त्यसो भएको हुनाले यी दुईटा बाहेक अन्त खुलाउँ भन्ने हाम्रो सरसल्लाह भयो र त्यही अनुसार हामीले क्याबिनेटमा प्रस्ताव पठाएका छौँ।
समितिका सदस्यहरूले पुरानो गाडी पुनः सञ्चालन गर्न दिने सरकारी तयारीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यातायात व्यवसायहरूसँग आर्थिक चलखेल गरेको आशंका गरेका छन्।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनुपर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
सरकारले भूकम्पपछिको पुनर्निर्माणका क्रममा झुठा विवरण पेश गरी अनुदान लिएका व्यक्तिहरूबाट अनुदान रकम फिर्ता लिने भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माणका क्रममा झुठा विवरण पेश गरी निजी आवास निर्माणका लागि अनुदान लिएका व्यक्तिहरूलाई अनुदान रकम 3 महिनाभित्र फिर्ता गर्न सूचना जारी गरेको छ।
प्रधानमन्त्री अध्यक्ष रहेको निर्देशक समितिले भदौ 21 गतेको बैठकले यस्तो निर्णय गरेको हो। पुनर्निर्माण प्राधिकरणले सार्वजनिक सूचना जारी गर्दै असोज 15 गतेको मितिले 3 महिनाभित्र त्यस्तो रकम फिर्ता गर्न सूचित गरेको छ। त्यस्तै प्राधिकरणले एकभन्दा बढी स्थानबाट निजी आवास पुनर्निर्माणका लागि रकम लिएको भए सो रकम पनि फिर्ता गर्न सूचना जारी गरेको छ। यस्तो रकम फिर्ता नगरेमा सरकारी बाँकी सरह असुल उपर गरिने पनि सूचना उल्लेख गरिएको छ। यस्तो रकम फिर्ता गर्न चाहनेले जिल्लास्थित आयोजना कार्यान्वयन इकाइमा सम्पर्क राख्नुपर्नेछ। कसैले यस्तो रकम फिर्ता नगरे राज्यले उपलब्ध गराउने सेवा सुविधामा रोक लगाउने समेत निर्णय लिन पनि सक्ने प्राधिकरणले जनाएको छ। सेयर बजारमा गिरावट आउने क्रमले साताको दोस्रो दिन पनि निरन्तरता पाएको छ। नेप्से परिसूचक र कारोबार रकम दुवैमा सोमबार गिरावट आएको छ। नेप्से परिसूचक 18.04 अङ्कले घटेको छ भने कारोबार रकममा 4 करोड 89 लाख रुपैयाँको गिरावट आएको छ। परिसूचक घटेको दिन 165 कम्पनीको 17,61,817 किता सेयर 53 करोड 96 लाख 3,935 रुपैयाँमा किनबेच भएको छ। उत्पादनमूलक समूह बाहेक सबै समूहको परिसूचक रातामे भएको दिन निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 71.73 अङ्कले घटेको छ। होटल समूहको परिसूचक 18.26, विकास बैंक समूहको परिसूचक 29.73 र बीमा समूहको परिसूचक 78.56 अङ्कले घटेको छ। त्यस्तै वाणिज्य बैंक समूहको परिसूचक 19.85, वित्त समूहको परिसूचक 1.59, लघुवित्त समूहको परिसूचक 18.72 र अन्य समूहको परिसूचक 6.4 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चिनीमा भएको मूल्यवृद्धिमा सरकार सहायक भएको भन्दै परिमाणात्मक बन्देज फुकुवा गर्न सांसदहरुको माग। व्यवसायीहरूले प्रतिबद्धता जनाए अनुसार मूल्य कायम गर्न समितिको निर्देशन। 20 वर्ष पुरानो गाडी पुनः सञ्चालन गर्न दिने सरकारी तयारीमाथि लेखा समितिको अंकुस, सञ्चालन गर्न नदिन सरकारलाई निर्देशन। र निजी आवास निर्माणका लागि झुठा विवरण पेश गरी अनुदान लिएको भए फिर्ता गर्न सरकारको अल्टिमेटम, फिर्ता नगरे राज्यको सेवा सुविधाबाट वञ्चित गराइने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।